Hello people, welcome back to my channel. This is my home alone by Manisha. यसरी चाहिँ कति दिन बादमा मैले भ्लग गरेँ हुन्छ नि, बिजी हुँदाखेरि चाहिँ भ्लग गर्नु मन पर्दो रहेछ। जब चाहिँ मान्छे घरमा हुन्छ, टाइम पुरा हुन्छ, भ्लग गर्नु मन पर्दैन रहेछ, त्यो चाहिँ हो रहेछ। अब हेर्नुहोस्, आज रिता पनि छैन, रिता गइसक्यो होइन, उसको घर गएको छ, फ्यामिलीकोमा गएको छ। अब whether she'll return or not, it's up to her होइन। अहिले चाहिँ फिलहालमा म बहिनी प्रसन्न मात्रै छ। प्रसन्न त अभियसली काम गर्दैछ होइन, अनि म र बहिनी छु। आज चाहिँ मैले सोचेको छु चाउमिन बनाउँछु भनेर, किन छिटो हुन्छ नि त होइन। अब त नानीको आमा पनि भइसक्यो, अब त्यस्तो मिठो मिठो बनाएर पनि खान सक्दिनँ, भेराइटी बनाएर सबै कुरा माइन्डमा राखेर गर्नुपर्छ। अनि म चाहिँ त्यहाँनिर चाउमिनमा चाहिँ ससेज, अन्डा अनि भेजहरू हालेर चाहिँ चाउमिन बनाउनेवाला छु। अनि बहिनी चाहिँ के गर्दैछ हेर्नुहोस् न, कस्तो अब life is like different now हुन्छ नि। अनि चाहिँ यहाँ सानो स्टोरमा बसिरहेको छ, उसको डल्लै लुगाहरू पनि हेर्नुहोस् पुरा हाँसो छ। अरे तिम्रो टिथर चाहिँ के भयो? लौ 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 अह लौ। अनि उसको चाहिँ हेर्नुहोस् न, यहाँ सेतो सेतो निस्किरहेको छ, डक्टरलाई देखाएको जान्छ भनेको छ हो। ड्राई भएर भयो भन्छ। क्रिम लाउँदाखेरि पनि अब खै बिस्तारै गएको जस्तो पनि लाग्छ, तर फोटोमा चाहिँ निकै देख्दैछु, के हो कुनि। सो म चाहिँ यहाँनिर चाउमिन बनाउँदैछु। ओ यो चाहिँ ला डढेछ पो, त्यस्तो त डढेको छैन रहेछ। फ्राई हुँदैछ हो, यसो फ्राई गरेर हाल्छु चाउमिनमा। यो चाहिँ हो chicken sausage, cheese and chicken sausage हो यो चाहिँ। खेल यो तिमी नखेल नखेल, तिमी पुरा मुखमा हालेर पुरा उयो गर्दै रहेछौ। ए कस्तो गुन्डा न गुन्डा देखेको, गुन्डा हो तिमी गुन्डा। यहाँ चाहिँ मैले अन्डा पकाउँदैछु, यता हेर्नुहोस् है। अब चाहिँ म उसलाई कार सिटमा राख्छु। साह्रो बेसी करायो कि भिडियोमा I hope देख्दैछ होला हो। कार सिटमा राख्छु, साह्रो बेसी करायो तिमी बहिनी, कार सिटमा राख्छु ल। दामी भयो होला। यो चाहिँ उसको ओढ्नी हो, यसलाई चाहिँ यहाँ राख्छु किनकि प्लास्टिक छ। कसम मार्छु म। I put her here. हो, तल अन्डा चलाइहाल्छु, अन्डा मारिदिन्छु। अँ त्यो जग्गामा है आज त बिजी भयो, आज त बिजी भयो, आज त बिजी भयो, आज त बिजी भयो। यो त लाउनु पर्दैन ल, के हो ल, नलगाउनु ल। ल भयो, गरम भयो। यहाँ चाहिँ छ हाम्रो बेबी कार सिटमा आइपुग्छ ल। यहाँनिर मन परेन, अब उसलाई चाहिँ म यहाँ राख्दैछु। यहाँ राखेर म खाना पकाउँछु। प्रशान्त पनि आयो, तर खाना खान आएको होइन है। यहाँनिर
पढाइको सेटअप यस्तो रहेछ नि त अन्त।
हेर्नु न, तल बसेर के गरिबस्छ के अन्त नि। ल
हाई छोरी, हाई छोरी, हाई हाई। 8 बजी आउँछु कि छिटै अफ गर्ने आज।
उसको पापासँग गफ गर्दैछ हाम्रो बेबी।
कति फोल्डिङ हाने आज?
फोल्डिङ हान्नु सिक्यो आज।
हाई छोरी, कति फोल्डिङ हान्यौ? कति फोल्डिङ हान्यौ? कति फोल्डिङ हान्यौ?
कार सिट थियो हो, अब यहाँ चाहिँ एकदम उहाँ कम्फी भएर खेल्नु हुँदैछ। के गर्नु अब, हामीलाई अब करै लाग्यो कार सिट हो, उसलाई त्यसमा मजा आउँछ कार सिटमा हो, खेल्दैछु, खेलिबस्छ। ल ल ल ल। सो मैले चाहिँ खाना चाउमिन पनि बनाइसकेँ होइन आजको लागि। अनि त्यही बहिनीलाई चाहिँ बेडमा खेल्नु राखेको थिएँ, उल्टा पल्टेर पल्टेर यहाँ आउँछ उसको। आज फर्स्ट डे उसले टमी टाइम मात्रै गर्थ्यो होइन, यो चाहिँ फर्स्ट डे नै गऱ्यो भनौँ न। पल्टेर पल्टेर यहाँ आउनु थालेको छ। आज फर्स्ट टाइम नै गरेको यो, तपाईँहरूलाई पनि मैले क्लिप गरेर देखाएको हो। ल ऊ फेरि आउँदैछ हेर्नुहोस् है त। ल फेरि मैले पर पुऱ्याइदिएको थिएँ कि, फेरि ऊ पल्टिँदै आउँदैछ।
अब चङ्खो भइसकेको छ आजकल। अब हेर्नु है, चङ्खो भएको छ है तिमी। आम्मामा आम्मामा आम्मामा। अब फेरि पल्ट्यो ऊ। अब त्यो सिरानीले दिएन कि अप्ठ्यारो हुन्छ। यहाँ गरिदिन्छ है, यहाँनिर अप्ठ्यारो हुन्छ कि। आम्मामा ल ल ल ल। उसको एजको अघि भर्खर प्रसन्नले देखाउँदै थियो, उसको एजको हामी सँगै डेलिभर गरेको थियो नि त, सँगै थियो। उसको नानी त यसरी पल्टिँदै थियो हेर्नु त भन्दै, आजदेखि त हाम्रो नानी पनि पल्टिन थाल्यो यसरी नै हेर्नु न। आम्मामा लु बदमास भएको तिमी, हँ? यता ड्राई यता ड्राई, अब तिमीहरूलाई नयाँ क्रिम किनेर आउनुपर्छ है। यति बेसी बदमास। ओ tired, are you tired? You tired baby? हेर्नुहोस् न यस्तो डरलाग्दो। पहिला त एक्लै हुन्थ्यो, अब त एटलिस्ट टाइम पास पनि हुन्छ हो। अब त्यही हो, नानी हुँदाखेरि चाहिँ हरेस चाहिँ खानु हुँदैन रहेछ, त्यही हो। हो बाहिर निस्किनुपर्छ। नानी छ घरमा बस्छु भनेर चाहिँ नसोच्नु होला, किनकि अभियसली उनीहरूलाई पनि बाहिर निकाल्दा कति खुसी हुन्छ कि, राति आएर कस्तो मजाले सुत्छ, बाहिर दिनभरि घुमेको छ भने क्या। अब उनीहरूलाई पनि अब हुन त अब अहिले केही चाल पाउँदैन, तर भए पनि उनीहरूले फिल त गर्छ होला नि त होइन। अन्त यताउता हेर्छ, लाइटहरू हेर्छ। उनीहरू नि अब फोन चाहिँ नहेरौँ होला पनि है। सन पनि आइसकेको छ होइन ड्युटीबाट, उसको आफ्नो काम पनि अब सक्यो। अब चाहिँ उसको एक हप्ताको लागि छुट्टी हो दिवाली होइन। अब चाहिँ फाइनली हाम्रो क्वालिटी टाइम स्पेन्ड हुन्छ दिवालीमा।
ओ छेपु,
अब मेरो चाउमिन कस्तो भयो म तपाईँलाई देखाउन आउँछु। चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ हो प्रसन्नको, प्रसन्न यहाँ छ।
छेपु।
हाम्रो बेबी फेरि यहाँ कार सिटमा हालिदियो। कान्छा दाइ,
है।
मैले चाहिँ सबै भाँडाकुँडा पनि धोइसकेँ होइन, खाइ पनि सक्यो। अब खाएको त खिच्नु भएको छैन, अभियसली एउटा फ्यामिली टाइम त राख्नु पऱ्यो होइन। जहिले तहिले क्यामेरा अन गरेर पनि बस्न सक्दिनँ नि त। सो त्यही हो, अब भाँडाकुँडा पनि धोइसकेँ। रिता नभएको एभ्रिथिङ, रिता भन्ने बित्तिकै म आफै कुद्नुपर्छ अब चाहिँ। अब त्यस्तै छ, के गर्नु। But anyways I'm enjoying my motherhood होइन, यसै हो। तर अब मलाई चाहिँ के फिल लाग्यो, झिझो चाहिँ मान्नु हुँदैन रहेछ मोस्ट इम्पोर्टेन्टली। कहीँ जान्छ भने पनि जाँदा हुन्छ, अब जानुपर्ने रहेछ जस्तो लाग्यो क्या। Because मैले त्यस्तै गरेँ, मेबी मेरो फ्यामिली सपोर्टिभ भएर हो कि मेरो हस्बेन्ड सपोर्टिभ भएर हो कि होइन, मेरो यो प्रेग्नेन्सी जर्नी पनि राम्रो नै थियो। अन्त आफ्टर डेलिभरी पनि एकदमै राम्रो थियो मेरो, हुन्छ नि। के चाहिँ राम्रो थिएन भन्दाखेरि चाहिँ ओन्ली my weight, यति डरलाग्दो पुट अन वेट चाहिँ मेरो एकदमै बढेको छ। डर पनि लाग्छ बिमार हुन्छु कि भनेर। के गर्नु अब, बिस्तारै बिस्तारै घट्छ होला, बेसी डिप पनि नजाउँ होला है। सो त्यही हो, अब छिटो छिटो गरेर अब अलिकति नुहाउँछु, नुहाइसकेर मात्रै सुत्छु। यो जग पनि राखिदिइहाल्छु ठिक ठिक। बिहान उठ्दाखेरि चाहिँ सबै चिटिक्कै छ भने चाहिँ आफूलाई पनि किचन पस्नु मन राम्रो लाग्छ नि त हो। यो सस पनि हालिदिउँ फ्रिजमा। बेबी पनि सुतिसक्यो हो, अब हामी पनि सुत्ने टाइम भइसक्यो। हाम्रो भ्लग कस्तो लाग्यो होला? तपाईँहरूलाई मन पऱ्यो कि मन परेन? लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye. हाम्रो नानी यसरी सुत्छ है।